एमा साथी रहन्छ अनि को को के थाहा।
रिमाज गुरुङ भन्नेसँग पहिला पहिला गेम खेल्नु भएको थिएन?
ए, त्यही तिमी हो?
हजुर।
अनि तिमी त टोटल्ली चेन्ज भएछ त अनि।
हजुर?
आजकल त टोटल्ली चेन्ज भएछ त अनि।
अनि बुढी भयो नि त अब त अनि दाजु म।
कसको बुढी?
जीवनको।
हँ?
जीवनको।
को जीवन भन्ने?
तपाईँको पनि जीवन छ त हौ, कस्तो कुरा गर्नुभएको?
जीवन?
तपाईँको पनि जीवन छ, मेरो पनि जीवन छ।
म त बिहा गरेर चाहिँ बुढाको नाम जीवन भनेको नि।
हजुर?
म त बिहा गरेर छु क्या, त्यही भएर बुढाको नाम जीवन होला भनेर।
होइन। अनि के छ अनि कान्छी भाउजूको हालखबर?
कस्तो कान्छी हो र? कस्तो नछ नि यार।
गाइस गाइस ट्याप हान्नु त। अनि के छ दाइ हालखबर? अनि कता हुन्छ तपाईँ आजकल?
म हस्पिटलमा छु, हस्पिटलमा।
कसलाई के भयो?
छोरा बिराम भएर।
तपाईँको छोरा साँच्ची कति महिनाको भयो?
14 महिना।
9 महिना?
14, 14।
ए 14?
अँ।
अनि खै त बर्थडेमा हामीलाई बोलाउनु भएन त अनि?
तिमी प्रधानमन्त्री हो र यार?
म तपाईँको बहिनी होइन, बहिनीलाई बोलाउँदा के हुन्छ? तपाईँको थोडी न म रुबी हो र।
किन पागल, अर्को नाम किन जोड्यौ तिमीले?
तपाईँको रुबीलाई बोलाएको भए चाहिँ बरु होइन त्यहाँ लफडै हुन्थ्यो। अब not a ruby, so म त बहिनी हो, बोलाउँदा हुन्छ, केही फरक पर्दैन।
नगर न यार।
अनि भाउजूलाई कस्तो छ?
कुन चाहिँ भाउजू भन्ने कुरा हो यहाँ?
दुइटै भाउजूलाई, दुइटै भाउजूलाई, दुइटै भाउजूलाई, दुइटै।
ठिकै छ, अब जिउँदैछन्।
के थाहा भित्रभित्रै मरिरहेको छन् कि?
हेर्न, इतना सच नहीं बोलना था यार।
हेलो। अनि के भन्छ, के भएको बेबीलाई?
कस्तो नछ यार। खै जङ्क फुड खाएर होला सायद, पेट दुखेको, ज्वरो आएको।
Junk food?
अब बाहिरी खाना के, बाहिरी खाना खाएर होला सायद, के होला, पेट दुखेर के, पेटमा अलिकति इन्फेक्सन भएर।
कहिलेदेखि ल्याउनु भएको हस्पिटलमा?
हिजो लिएको, हिजोको रात र आजको रात बस्ने, भोलि बिहान भोलितिर छोडिदिन्छु भनेको।
ए ल ल ल, ठिक छ, ल धेरै वरि नगर्नु, ठिक हुन्छ।
यति बेला म चाहिँ पोखराको फिस्टल हस्पिटलमा।
ए तपाईँको खास घर कता हो दाइ साँच्ची?
बाहिर। हँ?
तपाईँको खास घर कता हो?
स्वर्गमा।
त्यो गाउँ भएको भए चाहिँ यहाँ लाइभमा चाहिँ उही सम्झिने हो ल फेरि।
आखिर मरे पनि तिमी पनि स्वर्गमा जाने, म पनि स्वर्गमा, त्यो भएर स्वर्गबाट घर हुन सबैको।
ए पाकिस्तानतिर अरे तपाईँको घर हो?
घरमा पागलमा उहाँ गयो भने त एके 47 हान्छन्।
ल पाकिस्तानतिर अरे, ल ठिकै छ, अब बधाई छ।
उता घर होइन, उता घर।
साह्रै जन्ती ओ दाजु, त्यो सुन्नु न, त्यस्तो टाढो जन्ती जाँदा त लास्ट रमाइलो हुन्छ होला है।
किन रमाइलो छ, मान्छेलाई घरमा महाभारत भइरह।
पाकिस्तान जस्तो ठाउँमा जन्ती जाँदा त लास्ट रमाइलो हुँदो यार।
पाकिस्तान घर होइन क्या, त्यहाँ ससुराली हो। ए
जन्ती भनेको चाहिँ के हो त? तपाईँ चाहिँ कस्तो कुरा गर्नुभएको?
जिन्दगीमा बुढा पागल भन्ने कुरा मान, जनता जान भन्दा अन्त जान ठिक।
जन्ती अब यस्तो हुन्छ नि त, जन्ती पनि कसको गएको भन्ने पनि हुन्छ नि त। अब यस्तो अब खतरा दाईको जन्ती जाँदाखेरि त अब त्यहाँनिर दाईको नाम सुनेर मान्छेहरू उता बेहुलीपट्टिको त पागल भइहाल्छ होइन, डरले क्या यत्तिकै काम छ होला फेरि यत्तिकै।
उताको बेलुकापट्टिको पागल, घरको श्रीमती पागल, पागल पागल।
के अरे दाजु?
तिमी चाहिँ कहिले बिहा गर्ने हो? खुब मेरो मात्र कुरा गर्छौ।
तपाईँको भाइ छैन साथी? खै मिलाइदिनु न दाजु यार, म त बुढी भइसक्यो खै त हो यार।
कस्तो भाइ हो फेरि?
घरको भाइ हो, घरको भाइ, तपाईँको आफ्नै आमाको छोरा।
अहिलेको जमाना एउटा केटा पटाउन सक्दैन, तिम्रो जिन्दगी पनि धिक्कार छ यार।
खै त तपाईँले सके, अब तपाईँले यत्रो घरमा हुँदा पनि अर्को पटाइसक्नु भयो, यसो हामीलाई मिलाउनु न, अब पट्याउने ऊ दिनु न यसो टिप्स।
मलाई अहिलेसम्म आफूसितको बिस्तारा पटाउन आएन, मैले काँडा केटी पठाइदिनु भने। मलाई पठाउनु।
त्यसो भए चाहिँ त्यो चाहिँ के हो तर बुढाबासी लाइफमा चाहिँ पुरा।
त्यो त अब यस्तो हो, नपाएँ तिमीलाई, नबिर्से तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई भन्ने गीत त्यही हो।
ठिक छ।
एउटा केटा पटाउन सक्दिनँ तिम्रो जिन्दगी पनि के भन्ने यार।
अनि टिप्स दिनु न दाजु, ल आइडिया दिनु त, आइडिया, ल आइडिया आइडिया आइडिया
आइडिया के भनौँ यार।
भन्नु भन्नु, ल आइडिया दिनु, बेस्ट आइडिया दिनुभयो भने तपाईँले
तिमी केटा मान्छे भए, तिमी केटा मान्छे भए केटी मान्छे पट्ने आइडिया दिन्छ, केटी मान्छेले केटा मान्छे पट्ने आइडिया मलाई थाहा छैन यार।
सुन्नु सुन्नु, तपाईँले दिएको आइडियाले मैले केटा पट्याएँ भने तपाईँलाई पार्टी
माने मतलब
पार्टी पार्टी मतलब तपाईँलाई तपाईँको घरमा एउटा पठ्याक्री पठाइदिन्छु काटेर खानु।
जिन्दगीमा कहिले पनि एउटा काम नगर्नु, अर्का
ए तपाईँहरू चाहिँ क्रिस्चियन, ओ सरी सरी सरी,
होइन होइन कि कहिले पनि अर्काको जोडी खोजिदिने काम नगर्नु।
okay okay. तपाईँ होइन, तपाईँ मासु खानुहुन्छ नि त, लु भन्नु,
ए
तपाईँ मासु खानुहुन्छ हुन्न?
मासु खानुहुन्छ किन?
अँ।
बखाएर खान्छु के भएर?
अनि कृष्णहरूले त मासु खाँदैन, ए पूजा गरेको मासु चाहिँ खानु हुँदैन नि साँच्ची। तपाईँ चाहिँ कृष्ण,
ए यार अरू कुरा नगर्ने, रमाइलो कुरा गर यार, के कुरा गरेको यार।
अब
बरु भन कस्तो कस्तो केटा खोजिदिउँ?
तपाईँ जस्तो,
एउटा केटा छ एकदम मेरो नजरमा सबभन्दा बवाल,
ल तपाईँ जस्तै खोजिदिनु
बिहारवाला केटी हो भने एउटा केटा छ शिव पाण्डे।
ल। ल सुन्नु दाइ, मलाई तपाईँ जस्तै केटा चाहियो, लाइभ बसी बसी पैसा कमाउने, म चाहिँ पछाडि होइन सेक्युरिटी जस्तो भएर टक्कसँगले हातमा ओइ दायाँ होइन भन्दै बस्न पाउँ ल, त्यस्तो खालको केटा
अन्त एकछिनपछि तपाईँ नै जायो भनेर बेर आइमेले यार।
होइन। मैले दाइ भनिसकेँ, म त्यस्तो कुरा फेर्दिनँ, त्यस्तो खालको मान्छे होइन म।
दाइ सुरुमा सुरुमा केटी मान्छेले भन्यो नि दाइ यो लास्टमा त्यहीसँग पहिला हान्छन्।
तपाईँलाई त मैले जमानादेखि दाइ भनेको हो क्या, अहिलेदेखि मात्रै दाइ भनेको होइन नि त तपाईँलाई मैले।
मैले दिलदेखि दाइ मान्न पऱ्यो नि त, बहिनी मान्न पऱ्यो नि त।
ओके ल, okay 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 okay, sorry. कैसे हो रबिनजी?
होइन रुबी रिसाउँछ, म तपाईँलाई बहिनी त भनेन यार, तिमी बहिनी हो मेरो।
अनि
रुबिकलाई त्यसलाई सबैलाई बहिनी बनाउनलाई म तिमी बहिनी जो हो यार।
कान्ति भाउजू याद आयो क्या हिन्दी बोल्ने बित्तिकै?
होइन तिमी बहिनी हो।
अँ थाहा छ मलाई। तपाईँको आफ्नै आफ्नै बहिनी छ कि छैन साँच्ची?
के अरे
तपाईँको आफ्नै बहिनीहरू छ कि छैन?
एकजना छ यार,
तपाईँको दाजुभाइ छ कि छैन? कतिजना हो?
चारजना हो,
हजुर,
चारजना दाजुभाइ एकजना बहिनी हो। किन चाहिँ तिमीलाई फेरि नागरिकता बनाउने हो क्या भने?
तपाईँ कुन छोरा हो? तपाईँ कुन छोरा हो? तपाईँ जेठा माइला साइला कुन हो?
अरे यार यसो गरेर नागरिकता बनाऊ प्लिज यार, एउटा नगर।
तपाईँ माइला हो?
साइलो हो कि साइलो हो?
साइला?
म साइलो भएर पाकिस्तानी रुबीले मलाई साइलो बुढा भन्छ।
ए साल दाइ के छ त अनि हाल खबर? अनि
ठिक छ बहिनी, हालखबर के छ हालखबर?
रिठे मेरो साल दाइ के छ त अनि?
यहाँ बोल्दा बोल्दा पागल जस्तो गर्छ। औडा नगर्न यार तिमी यार।
दाजु तपाईँको गिफ्ट पठाइदिनु न, मलाई एक म्याच जिताइदिनु यार। म त के हो यस्तो 0-0।
तिमी काठमाडौँमा कता हो?
म त इटहरी हो, काठमाडौँ होइन।
इटरी हो तिमी? म आइतबारतिर जान लाग्यो काठमाडौँ।
के गर्नु त दाजु, अब बरु काठमाडौँको सट्टामा विराटनगरको फ्लाइट चल्दिनँ नि।
कहाँ जाने?
काठमाडौँको फ्लाइट बिर्सिएर यता विराटनगरको फ्लाइट आउनु नि। त्यो एकचोटि बाहिर देश गएको फ्लाइट अर्को अर्को देश पुग्यो भन्थ्यो नि, पोखरा कि काठमाडौँ गयो भन्थ्यो नि, पोखरा कि भरतपुर कता हो?
बहिनी भेट्न पनि के हिँड्ने यार।
ए दाइ, म तपाईँलाई रुबिना भन्दा खतरा केटी पट्याइदिएर राखिदिए भएन साइडमा?
मलाई पाउने कोसिस नगर, म जन्मिसकेँ।
मैले तपाईँलाई पाउने कोसिस गरेको होइन दाइ, तपाईँमा छ चाहिँ के र हौ त्यस्तो सानो कोसिस गर्नको लागि यार।
म चाहिँ के मतलब
एउटा बुढी छ, एउटा छोरा छ, त्यहाँ चाहिँ के चाहियो त्यहाँ अन्त?
पागल, म त दुनियाँ केटी मलाई पछि नलाग, चाहिन्न मलाई कोही पनि।
अनि तपाईँले त्यस्तै कुरा चाहिँ गर्नुभयो नि त, अनि मलाई म बाहिर हिँड्दाखेरि मलाई केटी नै चाहिन्छ भन्ने कुरा गर्नुभयो नि त, त्यही भएर भनेको
ए यार जिस्केको, कसले भन्यो केटी चाहिन्छ भनेर नआउने कुरा?
मैले पनि जिस्केर भनेको नि,
मैले भनेको छैन यार केटी चाहिन्छ भनेर।
मैले पनि कहाँ त्यस्तो भनेको त। ल तपाईँलाई केटी नै मिलाइदिन्छु म मेरो दाइ भनेको छैन नि मैले पनि।
ए भर्खर केटी मिलाइन्छ भने पागल
आधे त अब झुकेर भइहाल्छ नि।
झुक्केर।
हो नि त, मान्छेलाई गल्ती हुन्छ, मेरो बाबाले पनि गल्ती गरेर मलाई जन्माए।
गल्ती त अब भगवान्बाट त भइरहेछ, अब कहाँ तपाईँको बाबालाई मात्रै दाजु जसतिर
एउटा कुरा सुन न,
भन्नु न।
जस्तै कि अहिलेको जमानामा छ नि, दुई सन्तान ईश्वरको वरदान भन्छन् नि,
हजुर दाजु, त्यही भएर दुईटा आँटेको, दुईटा आँट्न आँटेको कि क्या हो?
होइन के यार, दुई सन्तान ईश्वरको वरदान भनेर आजकल जमानामा विभिन्न किसिमको त्यो पारिवारिक नियोजनको साधन लाउँछ। तिम्रो हाम्रो पालामा पनि हाम्रो बामा लगाएको भए तिमी हामी जन्मिन्थ्यौ कि नै?
त्यो जन्मिनेको कुरै छोडिदिनु न दाजु, अब प्रकृतिको नियम हो, अब जन्मिने जन्मिहाल्यो।
होइन के, तिमी कतिजना दाजुभाइ, तिमी कुन चाहिँ छोरी हो
म त लास्टको हो।
भनेपछि तिमी पनि नजन्मिने, म नजन्मिने रहेछ नि।
तपाईँ पनि लास्ट नै हो, तपाईँ पनि लास्टकै हो?
पाइलो पागल, दुईजनामा मभन्दा माथि दुईजना छन्,
ए thank you, thank you. अनि तपाईँको भाइहरूले बिहे गर्यो?
दुई तिनवटा बिहा गरिसके यार। ल म जान्छु,
अब लास्ट एक म्याच हाल्नु न दाइ, मलाई पनि जित्ने मौका दिनु न।
होइन म जान्छु यार, जान्छु, मलाई उता पर्खिरह, म जान्छु क्या।
ए अनि ल ल हुन्छ दाजु, हस् हस्, okay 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 bye okay.
Bye bye bye, thank you.